안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ullabari 5, Morang। ल आज हामी के गरौँ त भन्दाखेरि हिजो जुन पढेको कुरा छ नि त्यो कुरालाई सरर हेर्नु त। जुन हिजो मैले तपाईहरुलाई अक्षरहरू कसरी जोड्ने भनेर सिकाएको थिएँ नि, जुन अस्तिको दिन थियो हामीहरूको व्यञ्जन वर्ण प्लस हामीहरूको एकल स्वर वर्णसँग जोड्यौँ अस्तिको दिन, र हिजो त्यसमा कसरी जोड्यौँ र कुन कुन मिस्टेक भयो भनेर तपाईँहरूलाई चेक गराइदिएको थिएँ भने हिजो पनि तपाईँहरूलाई अलिकति त्यो चेक गराइसकेपछि व्यञ्जन वर्ण प्लस संयुक्त स्वर वर्णसँग कसरी जोड्ने भनेर तपाईँहरूलाई अलिकति सिकाएको थिएँ र तपाईँहरूलाई गर्नु भनेको थिएँ भने त्यही कुरा चाहिँ आज तपाईँहरूले गर्नुभयो होला र के कति मिल्यो सबैजनाले चेक गर्नुहोस् त मजाले। ल म एकचोटि तपाईँहरूलाई पढेर सुनाउँछु है त, तपाईँहरूको सबै हेर्नु है, कुन कुन चेक मिस्टेक भएको छ है चेक गर्नु होला, कुन कुन बिग्रेको छ कुन कुन मिलेको छ सबै चेक गर्नु होला है। हामीहरूको शब्द जोड्ने भनेको यही तरिकाले हो है। जुन हामीहरूको वर्णहरू जोड्ने भनेको जुन हामीहरूको यतापट्टि छ व्यञ्जन वर्ण, व्यञ्जन वर्णको नै हामीले सुरुमा अहिले राखेको छौँ। एकल व्यञ्जन वर्णमा पनि जति अट्छ त्यति राखेको छु। अहिले फेरि अर्कोचोटि फेरि यसलाई मेटाएर म लेखिदिनेछु भने यतापट्टि रहेको छ संयुक्त स्वर वर्ण। हिजो हामीले एकल स्वर वर्णसँग जोड्यौँ भने आज चाहिँ हामी केसँग जोड्छौँ त व्यञ्जन वर्ण प्लस संयुक्त स्वर वर्ण है। त्योसँग कसरी जोडेको तपाईँहरूले मिल्यो कि मिलेन है, कुन तरिकाले जोड्नु भएको छ सबै चेक गर्नु होला है। जुन हामीहरूको सुरुमा छ व्यञ्जन वर्णको ग है, ग हामीहरूको ग मात्र लेखिएछ, यो चाहिँ हाम्रो के छ त आधा छ। यो हाम्रो ग के छ त आधा छ भनेपछि यसलाई पुरा गर्नको लागि हामीले के गर्नुपर्छ, स्वर वर्णसँग जोड्नुपर्छ। अस्ति हामीले एकल स्वर वर्णसँग जोड्यौँ भने आज चाहिँ के गरेछौँ त संयुक्त स्वर वर्णसँग जोडेको छौँ। भनेपछि तपाईँको संयुक्त स्वर वर्णसँग कसरी जोड्ने त त्यो हेर्नु है त। जुन हामीहरूको ग प्लस ए गर्दाखेरि के हुन्छ त गे, ग प्लस ए गे। जुन हामीहरूको एले के गर्छ एकार दिन्छ है, हामीहरूको एले के गर्छ त एकार दिन्छ भनेपछि गलाई एकार लगाइदिनु त ग प्लस ए के भयो त गे। अनि हामीहरूको ग एसँग जोड्दाखेरि के हुन्छ त ग प्लस ए के भयो त, यो तरिकाले लेखेको छ भने यसलाई हामी के भन्ने गे। जुन हामीहरूको एले भनेको तपाईँको आकार उकार औकार केही दिँदैन नि त, त्यही कारणले चाहिँ हाम्रो के हुन्छ त अगाडिको अक्षर के छ ग आधा छ, त्यसलाई हामी आधै लेख्छौँ। अनि पछाडिको ए के छ त एलाई हामी जस्ता तस्तै सार्छौँ भने चाहिँ आदि ग यसलाई ए के भयो त गे है। अनि अर्को रहेको छ हामीहरूको ग प्लस ए, एले के गर्छ त एकार दिन्छ। जुन यो एले के गर्छ त यसले पनि एकार दिन्छ, यो एले पनि के गर्छ त एकार दिन्छ। अस्ति मैले भनेको थिएँ नि तपाईँलाई जुन हामीहरूको स्वर वर्ण एकल स्वर वर्णको आले आकार दिन्छ, अनि त्यसपछि ओले ओकार दिन्छ, उले उकार दिन्छ, माइनसवाला उले के गर्छ माइनसवाला उले पनि उकार दिन्छ है, अनि इले के गर्छ त इकार दिन्छ भनेको थिएँ नि। त्यही तरिकाले यो पनि हाम्रो के छ त एले एकार दिने, अनि अर्को एले पनि के गर्ने त एकारै दिने। त्यो दुईटा एले के गर्दछ त एकार दिँदो रहेछ। त्यही कारणले हाम्रो के भयो त गला एकार गे, अनि यहाँ पनि गला एकार गे है। अनि अर्को रह्यो हाम्रो एले त तपाईँको उकार औकार केही नदिने भएको कारणले ग के छ त हामीहरूको आधा छ, अनि यसलाई एकार ए भनेपछि गे है। अनि यतापट्टि यसमा हेर्नुहोस् त ग प्लस ए गर्नु पर्यो, योसँग जोड्दाखेरि यसले तपाईँको उकार औकार केही दिन्छ त दिँदैन नि। त्यो कारणले के हुन्छ त हामीहरूको ग प्लस ए गे, जुन हामीहरूको ग अगाडिको ग के हुन्छ आधै लेखिन्छ, अनि पछाडिको एलाई हामी जस्ता तस्तै लेख्यौँ भने चाहिँ के भयो त गे है गे। अब रह्यो हामीहरूको केसँग वासँग जोड्नु पर्यो भनेपछि एउटा कुरा याद गर्नुहोस्, यो वाले तपाईँको आकार उकार केही दिन्छ त दिँदैन है। वाले आकार उकार औकार केही दिँदैन, त्यो नदिने भएको कारणले हामी के लेख्छौँ त अब जुन जिरो ठाउँमा हामी के गर्छौँ गलाई ल्याएर राख्छौँ। ग प्लस वा के भयो त ग्वा, ग प्लस वा ग्वा। जुन हामीहरूको अगाडिको गलाई हेर्नु त आधा छ नि, जुन यो गलाई हामी आधै लेख्छौँ किनकि यो ग त आधा छ, त्यही कारणले गलाई हामी आधै लेख्छौँ। अनि वाले तपाईँको आकार उकार औकार अक्षरलाई पुरा बनाउने भन्दाखेरि भन्दा नि अक्षरलाई पुराहरू केही बनाउँदैन नि त, त्यो कारणले हाम्रो के हुन्छ त वाको वा नै लेख्नुपर्ने हुन्छ। त्यही भएर के भयो ग्वा है, ग्वा हुन्छ। अब रह्यो हामीले वेसँग जोड्नु पर्यो है। वेको जिरो कहाँ छ माथिपट्टि छ नि, त्यो जिरोको ठाउँमा हामीले ग ल्याएर आएको छौँ। ग प्लस वे, वेले तपाईँको आकार उकार औकार केही दिन्छ त दिँदैन, नदिने भएको कारणले हामी के लेख्छौँ त अब ग प्लस वे गोए। अगाडिको ग के छ त आधा छ, यो ग किनकि हामीहरूको यहाँ हेर्नु त ग मात्र के छ त आधा छ नि त, त्यो कारणले हामी यो गलाई के लेख्छौँ त आधै लेख्छौँ, अनि वेलाई के लेख्छौँ वे नै लेख्छौँ। भने चाहिँ के भयो त गोए।
अर्को रह्यो हामीहरूको फेरि वेसँगै जोड्नु पर्यो है। वेसँग जोड्दा कसरी जोड्ने त भन्दा जिरो ठाउँमा हामीले के ल्यायौँ? ग ल्यायौँ। ग प्लस वे के हुन्छ? गोए। वेले तपाईँको आकार उकार केही नदिने भएको कारणले के भयो? गोए। अनि ग प्लस व ग्वा, ग प्लस व ग्वा। वले तपाईँको आकार उकार औकार केही दिँदैन नि त, अनि अर्को अक्षरलाई पुरा पनि बनाउँदैन। अक्षरलाई पुरा बनाउने भनेको अले हो। भनेपछि के भयो त? ग प्लस व के भयो? ग्वा। ग प्लस व ग्वा। अनि अर्को रह्यो फेरि तपाईँको वेसँग जोड्नु पर्यो भनेपछि ग प्लस वे के हुन्छ त? गोए। जुन वेले तपाईँको आकार उकार औकार केही दिन्छ त? दिँदैन। नदिने कारणले हामी के हुन्छ त? यो ग के छ? आधा छ भनेपछि आधै लेख्छौँ, अनि जुन वेलाई हामी वे नै लेख्छौँ भनेपछि ग प्लस वे के भयो? गोए। अब रह्यो हामीहरूको उईसँग जोड्नु पर्यो है। उईसँग जोड्नु पर्यो भनेपछि अब जिरोको ठाउँमा के गर्ने हामीले? जुन हामीहरूको जिरोको ठाउँमा हामीले के गर्ने त? ग ल्याउने भनेपछि ग प्लस उई के भयो त? गुई। ग प्लस उई गुई, आदि ग उई गुई है। आदि ग लेखियो अगाडि किनकि ग आधा छ, अनि उईको उई नै भनेपछि गुई। अब रह्यो हामीहरूको उईसँग जोड्नु पर्यो। उईसँग जोड्नु पर्यो भनेपछि उईसँग जोड्ने कसरी त भन्दाखेरि जिरो ठाउँमा हाम्रो ग आयो, अनि त्यसपछि उई भनेपछि उले के गर्छ? उकार दिएको छ भनेपछि गु अनि इ भनेपछि के भयो त? गु उई, गुई, गुई भयो है। जुन यो जोड्ने तरिका तपाईँहरूलाई मैले हिजो सिकाएको थिएँ भने तपाईँहरूले त्यही तरिकाले जोड्नु भएको होला। के कति मिल्यो सबैजनाले चेक गर्नु होला। म अब चाहिँ सरर भनिदिन्छु है। जुन हामीहरूको अहिले न मात्र के छ? आधा छ भनेपछि न प्लस ए के भयो? ने। न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस ए ने, न प्लस वा के भयो? नुवा। न प्लस वा नुवा, न प्लस वे नुवे, न प्लस वे नुवे, न प्लस वे नुवे, न प्लस वे नुवे, न प्लस व के भयो त? नुव। न प्लस व नुव, न प्लस वे के भयो त? नुवे। न प्लस वे नुवे, न प्लस उई नुई, न प्लस उई नुई, न प्लस उई नुई, न प्लस उई के भयो त? नुई। नलौका नु अनि इ नुई। अब रह्यो हामीहरूको दको है। द मात्र के छ? आधा छ भनेपछि यसलाई पुरा बनाउनु पर्यो भनेपछि तपाईँको द प्लस ए के भयो? They. The plus A they, the plus A they, जुन हामीहरूको आदि द यसलाई के ए they, the plus A they, the plus A के भयो त? दे। आदि द प्लस ए दे। अनि रह्यो तपाईँको द प्लस वा द्वा, द प्लस वा द्वा, द प्लस वे द्वे, द प्लस वे द्वे, द प्लस वे द्वे, द प्लस वे द्वे, द प्लस व के हुन्छ त? द्व। द प्लस व द्व, द प्लस वे के भयो त? द्वे। द प्लस वे द्वे, द प्लस उई के हुन्छ त? दुई। द प्लस उई दुई, दुई आदि द उई दुई, द प्लस उई दुई, द प्लस इ के हुन्छ त? द प्लस उई के भयो त? दुई। द प्लस उई के भयो त? दुई, दुई। अर्को रह्यो हाम्रो रमा है। र के मात्र के छ त? आधा छ भनेपछि रलाई कसरी जोड्ने त? हेर्नुहोस् त, रको पालोमा हाम्रो र प्लस ए के भयो त? रे। र प्लस ए रे, र प्लस ए के भयो त? रे। र प्लस ए जुन हाम्रो र प्लस ए के हुन्छ त? रे। आदि र, र आदि र यलाई त रे, रे। र प्लस ए के भयो त? रे। र प्लस ए रे, र प्लस ए के गर्नुभयो त? अगाडिको र के छ? आधा छ, अनि यलाई के रे, रे। र प्लस वा के भयो? रुवा। र प्लस वा रुवा। र प्लस वे के भयो त? रोए। र प्लस वे रोए, र प्लस वे रोए, र प्लस वे रोए, र प्लस वा र, र प्लस वा र, र प्लस वे रोए, र प्लस वे रोए, र प्लस उई रुई, र प्लस उई रुई, र प्लस उई रुई, र प्लस उई रुई। यसरी हामीहरूको यो तरिकामा आएको छ भने हामीले के के भन्नुपर्ने यो सबै लेखिएको छ है। मजाले चेक गर्नुहोला र राम्रोसँग अभ्यास गर्नुहोला। अब र पछाडि हाम्रो के आउँछ? ममा गयौँ है हामी। म मात्र के छ? आधा छ भनेपछि म प्लस ए के भयो? मे। म प्लस ए के भयो त? मे। म प्लस ए के भयो त? मे। म प्लस, सरी यहाँ म लेख्नुपर्नेमा र लेखिएछ है। म प्लस ए के भयो त? आदि म यलकार ए मे। म प्लस ए के भयो त? मे। म प्लस ए मे, म प्लस ए मे, म प्लस ए के भयो त? आधा म यलाई ये मे, म प्लस वा म, म प्लस वा म, म प्लस वे मोय, म प्लस वे मोय, म प्लस वे मोय, म प्लस ए, म प्लस वे मोय। जुन म चाहिँ के छ? आधा छ, वेलाई जुन वलाई कारण वेलाई हामीले के गर्छौँ? मोय। म प्लस वा म, म प्लस वा म, म प्लस वे मोय, म प्लस वे मोय, म प्लस उई मुई, म प्लस उई मुई, म प्लस उई मुई, म प्लस उई मुई। जुन हाम्रो म प्लस उई के हुन्छ त? मुई। अब हाम्रो म पछाडि के आउँछ त भन्दाखेरि ब को पालो है। ब प्लस है, ब मात्र के छ? ब मात्र आधा छ भने चाहिँ यसलाई प्लस गर्नुपर्छ स्वर वर्णसँग है। ब प्लस वे के भयो त? बे है। ब प्लस सरी ब प्लस ए के हुन्छ? बे। ब प्लस ए बे, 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 ब प्लस ए आदि ब यसलाई गरी बे, आदि ब यसलाई गरी बे, ब प्लस वा बुवा, ब प्लस वा बुवा, ब प्लस वे आदि ब वे बोय, ब प्लस वे बोय, ब प्लस वे बोय, ब प्लस वे बोय, ब प्लस वा बुवा, ब प्लस वा बुवा, ब प्लस वा बुवा, ब प्लस वे बोय, ब प्लस वे बोय, ब प्लस उई जुन हामीको वालाई कर उई, ब प्लस उई बुई, ब प्लस उई बुई, ब प्लस उई बुई। जुन ब चाहिँ उईसँग जोड्दा के हुन्छ? बुई। ल हामीहरूको बसम्म यहाँसम्म जोडिएको छ भने अब फेरि म यसलाई मेटाएर तपाईँहरूलाई बदेखि हामीहरूको के आउँछ त? स अ ज छ ख थ फ है। हामीहरूको म जुन 19वटैसम्म जोडिदिनेछु है। हामी व्हाइट बोर्डमा जति अट्छ त्यही अनुसार म जोडिदिँदै जानेछु है तपाईँहरूलाई। ल अघि हामीहरूको कहाँसम्म थियो त? अघि हामीहरूको जुन बसम्म थियो भने जुन अघि हामीहरूको यहाँ बसम्म मात्रै अटेको थियो भने त्यहाँसम्म तपाईँहरूले हेरिसक्नुभयो, चेक गरिसक्नुभयो। अब चाहिँ हामी के गर्छौँ त? सबाट हेर्छौँ है। हामीहरूको बदेखि के आउँछ त? स आउँछ नि त है। अब स चाहिँ के छ त हामीहरूको व्यञ्जन वर्णमा स चाहिँ स मात्र के छ? आधा स छ भनेपछि यसलाई हामीले स्वर वर्णसँग जोड्नु पर्यो भनेपछि कसरी जोड्ने त, के तरिकाले जोड्ने त, त्यो कुरा मजाले चेक गर्नु होला है। ल सबैजनाले एकचोटि मैले लेखिदिइसकेको छु। ल म सर भनिदिन्छु, ल तपाईँहरू पनि सर चेक गर्नु है। जुन समा हेर्नु भने त स प्लस ए के हुँदो रहेछ त? से, स प्लस ए से, जुन आधा आधा स यसलाई कति ए से, अनि स प्लस ए के भयो त? से, स प्लस ए आधा स यसलाई कति ए से, स प्लस वा के भयो त? स्वा, स प्लस वे सोए, स प्लस वे सोए, स प्लस व स्व, स प्लस वे सोए, स प्लस उई सुई, स प्लस उई के भयो त? सुई, स प्लस उई सुई। अनि अर्को रह्यो हामीहरूको असँग। असँग जोड्दा चाहिँ कसरी जोड्ने त है, कस्तो हुन्छ त भन्दाखेरि हामीले जुन यो माथि लेखेको छौँ नि यो सबै असँग जोड्दाखेरि जे छ त्यही हुन्छ है हामीहरूको माथि। जस्तो अब तपाईँलाई अ प्लस ए के भयो त? ए, अ प्लस ए ए, अ प्लस ए ए, अ प्लस ए के भयो? ए, अ प्लस ए ए, अ प्लस वा वा, अ प्लस वे वे, अ प्लस वे वे, व प्लस व व, अ प्लस वे वे, अ प्लस उई उई, अ प्लस उई के भयो त? उई। माथिको र यहाँ हेर्नु त सेम छ नि है। असँग जोड्दा चाहिँ त्यस्तो फरक केही हुँदैन। जुन हाम्रो संयुक्त वर्णमा अस्ति हामीले जसरी लेखेको थियौँ त्यही नै हुन्छ उच्चारण पनि। अनि अ पछाडि के आउँछ त? ज आउँछ है। जुन जलाई कसरी लेखिन्छ? ज मात्र त हाम्रो आधा छ नि त। यहाँ हेर्नुहोस् है त, अब ज प्लस ए के भयो? जे, ज प्लस ए जे, ज प्लस ए जे, ज प्लस ए आधा ज यसलाई कति जे, ज प्लस ए जे, ज प्लस ए के भयो त? आधा ज यसलाई कति जे, ज प्लस ए ज्वा, ज प्लस वा के भयो? ज्वा, ज प्लस वे जोए, ज प्लस वे जोए, ज प्लस वे के भयो त फेरि? जोए, ज प्लस वे जोए, ज प्लस वा ज्वा, ज प्लस वा ज्वा, ज प्लस वे जोए, ज प्लस वे के भयो त? जोए, ज प्लस उई के भयो त? जुई, ज प्लस उई जुई। जुन आधा ज वालाई इकार के भयो त? वालाई इकार लाउँदा जुई, ज प्लस उई के हुन्छ त? जुई, ज प्लस उई के भयो त? जुई।
ज पछाडि हाम्रो के आउँछ त? छ आउँछ है त। छ प्लस जुन छ मात्र के छ त? आधा छ नि। छ प्लस ए के भयो त? छे। छ प्लस ए छे, छ प्लस ए के भयो त? छे। जुन आधा छ यसलाई के ए छे। छ प्लस ए छे, छ प्लस ए छे, छ प्लस ए के हुन्छ त? आधा छ, यसलाई के ए जुन यो छलाई यहाँ तल हेर्नु त खुट्टा धर्का तानिरहेछ नि, यो भनेपछि के भयो त? आधा भयो भनेपछि आधा छ, यसलाई के छे। छ प्लस वा के भयो त? छुवा। छ प्लस वा छुवा, छ प्लस वे छोए, छ प्लस वे छोए, छ प्लस वे फेरि के भयो त? छोए। छ प्लस वे छोए, छ प्लस वा छुवा, छ प्लस वा छुवा, छ प्लस वे छोए, छ प्लस वे छोए, छ प्लस उइ के भयो त? छुई। छ प्लस उइ छुई, छ प्लस उइ के हुन्छ त फेरि? छुई। छ प्लस उइ गर्दा चाहिँ के हुन्छ त? छुई हुन्छ है। अब रह्यो हामीहरूको के छ त? खसँग है। छ पछाडि के आउँछ त? ख आउँछ। भनेपछि तपाईँको खसँग कसरी जोड्ने त? ख मात्र त के छ त? आधा छ नि त तपाईँहरूको। भनेपछि ख प्लस ए के हुन्छ? खे। ख प्लस ए खे, ख प्लस ए खे, ख प्लस ए खे, ख प्लस वे, सरी यहाँ वे भएछ है यहाँ, ए ठिक छ ठिक छ। ख प्लस ए के हुन्छ त? खे। ख प्लस ए खे। अलिक तपाईँले बुझ्नुहुन्न जस्तो छ अक्षर। ख प्लस ए के भयो त? खे। ख प्लस ए के भयो त? आधा ख, यसलाई के ए खे। ख प्लस ए खे, ख प्लस वा ख्वा, ख प्लस वा के भयो त? ख्वा। ख प्लस वे के हुन्छ? खोइ। ख प्लस वे के भयो त? खोइ। ख प्लस वे खोइ, ख प्लस फेरि वे के हुन्छ त? खोइ। ख प्लस वे खोइ, ख प्लस व के भयो त? ख्वा। ख प्लस व के भयो? ख्वा। ख प्लस वे के भयो त? खोइ। ख प्लस वे खोइ, ख प्लस उइ के हुन्छ त? खुइ। ख प्लस वालाइकर उइ के भयो त? खुइ। ख प्लस उइ के भयो त? खुइ। ख प्लस उइ खुइ, ख प्लस उइ खुइ, यसरी जोडिन्छ। फेरि हामीहरू अर्को हेरौँ त थ। थलाई कसरी जोड्ने त? थ मात्र त अहिले आधा छ नि त। भनेपछि थ प्लस ए के भयो त? थे। थ प्लस ए थे, थ प्लस ए थे, थ प्लस ए थे। जुन हाम्रो थ आधा छ यसलाई के थे। थ प्लस ए के भयो त? थे। थ प्लस ए थे, थ प्लस ए थे, थ प्लस ए थे, थ प्लस वा थ्वा, थ प्लस वा थ्वा, थ प्लस वे के भयो त? थोइ। थ प्लस वे थोइ, थ प्लस वे फेरि के भयो त? थोइ। थ प्लस वे थोइ, थ प्लस वा थ्वा, थ प्लस वा थ्वा, थ प्लस वा थ्वा, थ प्लस यहाँ हामीहरूको फेरि वा नै भएछ, वे हुन्छ है, सरी लेख्दा मिस्टेक भएछ। जुन हामीहरूको थ प्लस वे के भयो त? थोइ। थ प्लस वे थोइ, थ प्लस उइ थुई, थ प्लस उइ थुई, थ प्लस उइ थुई, थ प्लस उइ थुई। यसरी हामीहरूको उच्चारण गरिन्छ अथवा यसरी हामीहरूको के गरिन्छ त? शब्द अथवा वर्णहरू जोडिन्छन्। हामीहरूको आज केसँग जोडिरहेको छौँ त? व्यञ्जन वर्ण प्लस संयुक्त स्वर वर्ण है। अस्तिको दिन हामीले व्यञ्जन वर्ण प्लस एकल स्वर वर्ण जोडेको थियौँ र त्यसलाई हामीले आउने बनाइसक्यौँ भनेपछि आज चाहिँ हामीले के गर्यौँ त? व्यञ्जन वर्ण प्लस संयुक्त स्वर वर्ण है। हामीहरूको अझै अब थ पछाडि के आउँछ त? फ आउँछ नि, फ ह है। तिनीहरू अझै लेख्न बाँकी छ, म फेरि तपाईँहरूलाई लेखेर देखाउने छु, यसको स्क्रिनसट लिनुहोस् त। ल अघि हामीहरूको कहाँ थियो त? अघि हामीहरूको थसम्म हेऱ्यौँ भने अब फेरि हामी थ पछाडि के आउँछ त? फ है। अब फलाई कसरी जोड्ने, हलाई कसरी जोड्ने, अनि कलाई कसरी जोड्ने, तलाई कसरी जोड्ने, पलाई कसरी जोड्ने, अनि अरू बाँकी म यसलाई मेटाएर यहाँ लेखिदिइहाल्छु है। ल हेर्नुहोस् त सबैजनाले सर एकचोटि हेर्नुहोस्, चेक गर्नुहोस् त, अनि म भनिदिन्छु। ल हेरिसक्नुभयो होला। भनेपछि हामीहरूको के छ त? फ। फ मात्र के छ त? आधा फ छ नि त है। यसलाई अब स्वर वर्णसँग जोड्यौँ भन्दाखेरि स्वर वर्णको पनि संयुक्त स्वर वर्णसँग जोड्दैछौँ हामीले, एकलसँग सकिसक्यौँ चाहिँ। भनेपछि फ प्लस ए के हुन्छ त? फे। फ प्लस ए फे, फ प्लस ए फे, फ प्लस ए, फ प्लस ए गर्दाखेरि फे भयो, फ प्लस ए गर्दा चाहिँ के हुन्छ? फे। फ प्लस ए फेरि के भयो त? फे। फ प्लस ए फे, फ प्लस वा फ, फ प्लस वे फोए, फ प्लस वे फोए, फ प्लस फेरि वे फोए, फ प्लस वे फोए, फ प्लस वा फ, फ प्लस वा फ, फ प्लस वे फोए, फ प्लस वे फोए, फ प्लस उइ फुइ, फ प्लस उइ फुइ, फ प्लस उइ फुइ, फ प्लस उइ फुइ, यसरी जोडिन्छ फसँग भने। अब फेरि हेरौँ हसँग। हसँग कसरी जोड्ने त भन्दाखेरि फ प्लस सरी ह प्लस ए के भयो त? हे, ह प्लस ए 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 हे, ह प्लस वा वा, ह प्लस वा वा, ह प्लस वे वे, ह प्लस वे वे, ह प्लस वे वे, ह प्लस वे वे, ह प्लस वा ह, ह प्लस वा व, आधा ह अनि व व, ह प्लस वे वे, ह प्लस वे वे, ह प्लस उइ हुइ, ह प्लस उइ हुइ, ह प्लस उइ हुइ, ह प्लस उइ हुइ, यसरी जोडिन्छन्। अनि अर्को रह्यो हाम्रो कसँग कसरी जोड्ने त है? क प्लस ए के भयो त? के, क प्लस ए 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 के, आधा क यसलाई के के, क प्लस वा क्वा, क प्लस वा क्वा, क प्लस वे कोइ, क प्लस वे कोइ, क प्लस वे कोइ, क प्लस वे कोइ, क प्लस वा क्वा, क प्लस वा क्वा, क प्लस वे कोइ, क प्लस वे कोइ, क प्लस वे कुइ, क प्लस वे कुइ। फेरि अन्तिममा के छ त? क प्लस उइ कुइ, क प्लस उइ कुइ, यसरी जोडिन्छन्। अनि अर्को रह्यो हामी तलाई कसरी जोड्ने त है? त प्लस ए ते, त प्लस ए ते, त प्लस ए ते, आदि त यसलाई के ते, त प्लस ए ते, त प्लस ए ते, त प्लस ए ते, त प्लस ए ते, त प्लस वा त्वा, त प्लस वा त्वा, त प्लस वे त्वे, त प्लस वे त्वे, त प्लस वे त्वे, त प्लस वे त्वे, त प्लस वा त्वा, त प्लस वा त्वा, त प्लस वे त्वे, त प्लस वे त्वे, त प्लस वे तुई, त प्लस वे तुई, त प्लस उइ तुई, त प्लस उइ तुई, त्यसरी जोडिन्छन्। हामी अर्को रह्यो हामीहरूको के छ त भन्दाखेरि पसँग कसरी जोड्ने त है? प प्लस ए के भयो त? पे, प प्लस ए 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 पे, जुन हामीहरूको आदि प यसलाई के पे, प प्लस वा प, प प्लस वा प, प प्लस वे पोए, प प्लस वे पोए, प प्लस वे पोए, प प्लस वे पोए, प प्लस वा प, प प्लस वा प, प प्लस वे पोए, प प्लस वे पोए, प प्लस उइ पुई, प प्लस उइ पुई, प प्लस उइ पुई, प प्लस उइ पुई। जुन हामीहरूको पसँग जोडिसक्यौँ भने चाहिँ हामीहरूको 19वटामा 19वटा टोटल व्यञ्जन वर्ण कतिवटा हुन् त? 19वटामा हामीले कतिवटासँग जोडिसक्यौँ? 17वटासँग जोडिसक्यौँ भने अब दुईवटा बाँकी छ। दुईवटा के के हुन् त भन्दाखेरि स रह्यो है, अनि अर्को च, दुईटासँग जोड्न बाँकी छ। म त्यो सर जोडेर तपाईँहरूलाई देखाइदिइहाल्छु, तपाईँहरू पनि हेर्नु होला। यसलाई पहिला स्क्रिनसट गर्नु त। ल, सबैजनाले गरिसक्नु होला, मैले मेटाइदिएँ है। ल, हामी अब दुईवटा बाँकी छन् है, त्यो के के हुन् त? एउटा स रह्यो, संयुक्त स, अनि अर्को के छ? व्यञ्जन वर्णको नि संयुक्त व्यञ्जन वर्णभित्र पर्ने के हो त? च है। ल, हामीहरूको स, संयुक्त स कस्ता हुन्छन् त? यो तरिकामा आयो भने हामी के भन्छौँ? स भन्छौँ, संयुक्त व्यञ्जन वर्णभित्र पर्ने स है। यसलाई हामी यसरी लेख्छौँ। यो के छ त? आधा छ, स मात्र छ नि। यसलाई हामी कसरी जोड्ने त भन्दाखेरि जिरो ठाउँमा के गर्ने त? व्यञ्जन वर्ण लाने भनेपछि के गर्ने? सलाई यहाँ लाने। स प्लस ए के हुन्छ? से। स प्लस ए से।
स प्लस ए के हुन्छ त? से हुन्छ है। हाम्रो स प्लस ए से, जुन यो खालको से हुन्छ। अनि अर्को फेरि रह्यो स प्लस ए के भयो त? से, आदि स यसलाई करी से है, जुन हामीको आदि स यसलाई करी ए से। अनि अर्को रह्यो फेरि स प्लस ए, यसले के गर्छ त? एकार दिन्छ भनेपछि सलाई एकार लगाइदिनु त से। स प्लस ए के भयो त? से। अनि फेरि रह्यो स प्लस ए, यसले उकार औकार के दिन्छ त? दिँदैन भनेपछि स प्लस ए के हुन्छ त? आधा स यसलाई ए से। स प्लस वा, जुन हामीको जिरो ठाउँमा के गर्ने? स लाने, अरू बाँकी रहेको जस्ता तस्तै भनेपछि स प्लस वा के भयो? स्वा। स प्लस वा स्वा, आदि स अनि वालाकार वा स्वा। फेरि हामी जिरो ठाउँमा के गर्ने? स लाने है। भने स प्लस वे के हुन्छ त? स प्लस वे स्वे, आदि स वालाकार वे स्वे। अब हामी के गर्ने त? फेरि वे ठाउँमा हामी स लाने भनौँ त, जुन हामीको स प्लस वे जिरो ठाउँमा स आयो, बाँकी रहेको जे छ त्यही लेखिदिने भनेपछि के हुन्छ त? सोए। यो पनि के भयो? सोए भयो। अब रह्यो हामी व भाटोमा लगौँ, जुन सलाई हामी व भाटोमा लाँदाखेरि जिरो ठाउँमा के गर्ने? स लाने, बाँकी जे छ त्यही लेख्ने। स प्लस व के भयो? स्व। स प्लस व स्व। अनि अर्को रह्यो हामी वेसँग जोडौँ है त, जिरो ठाउँमा के गर्ने? स लाने। हामीलाई शब्द जोड्ने कसरी त थाहा भइसक्यो होला नि, जहाँ जहाँ जिरो छ त्यहीँ त्यहीँ हामी के गर्ने? व्यञ्जन वर्ण लाने, अनि त्यही अनुसारको हामी नेपालीमा उच्चारण गर्ने। भनेपछि स प्लस वे के हुन्छ? सोही। जिरो ठाउँमा स आयो, बाँकी जे छ त्यही लेख्ने। स प्लस वे सोही, आदि स वे वालाकार वे सोही। अनि अब फेरि के गर्ने? जिरो ठाउँमा स लाने। हामी केसँग जोड्दैछौँ? उहीसँग जोड्दैछौँ भनेपछि जिरो ठाउँमा स आयो, बाँकी जे छ त्यही लेखिदिनु होला। स प्लस उही के हुन्छ? आदि स वालाकार उही सुई। अब रह्यो हामीहरूको उहीसँग जोड्नु पर्यो भनेपछि जिरो ठाउँमा के गर्ने त? हामी स लाने। स प्लस उही, उले उकार दिन्छ, यी जस्ता तस्तै भनेपछि सुई। सरी, मैले नजोडिकन पनि नेपालीमा लेखेको छु। स प्लस उही, जुन हामी जिरो ठाउँमा के गर्ने? स लाने, बाँकी जे छ त्यही लेखिदिनु भनेपछि के भयो त? सुई भयो। जुन यो उले के गर्छ? सलाई उकार दिन्छ, सु, अनि बाँकी पछाडि के छ? यी छ भनेपछि यीलाई जस्ता तस्तै लेखिदिने। के भयो त? सुई। यसरी हामीहरूको शब्दहरू जोडिन्छन् है। ल, अब हामीहरूको अर्को के छ त? चको बारेमा छ है। चलाई कसरी जोड्ने? स पछाडि हाम्रो के आउँछ? च। च के छ त? आधा छ है। यसलाई अब कसरी जोड्ने त? कुन तरिकाले जोड्ने? जोड्ने तरिका हामीलाई थाहा भइसक्यो, यही तरिका तपाईँहरूले सायद जोडी पनि सक्नुभयो होला। ल, म सर र जोडेर देखाइदिइहाल्छु है। जुन हामीको जिरो ठाउँमा के गर्ने? च लाने, बाँकी जे छ त्यही लेखिदिने। जिरो ठाउँमा च आएपछि बाँकी के रह्यो? यही त रह्यो नि। भनेपछि च प्लस ए के हुन्छ? चे। अब फेरि जिरो ठाउँमा हामी के लाने? च लाने, बाँकी जे छ त्यही लेखिदिनु होला। जुन यही त रहेको थियो, च प्लस ए के हुन्छ? आधा च यसलाई गरे चे। अब फेरि जिरो ठाउँमा के गर्ने? च लाने, जिरो ठाउँमा च आएपछि बाँकी के रह्यो? त्यही लेखिदिनु होला। मैले किन छिटो छिटो गरिरहेको छु भने पहिला तपाईँहरूलाई मैले कसरी जोड्ने त्यो तरिका सबै सिकाइसकेको छु है, तपाईँहरूलाई आइ पनि सकेको छ। मैले तपाईँहरूले जोड्नु भएको मिल्यो कि मिलेन त्यही मात्रै हेरिदिनको लागि चेक गरिदिइरहेको छु है। जुन च प्लस ए के हुन्छ? चे। फेरि के गर्ने? हामी जिरो ठाउँमा च लाने, बाँकी जे छ त्यही लेखिदिनु होला। यो तरिकाले यो फर्मेटमा आएको छ भने के हुन्छ? च प्लस ए आदि च यसलाई गरी ए चे। अब फेरि के गर्ने? हामी जिरो ठाउँमा च लाने, च प्लस वा के हुन्छ त? च्वा, आदि च वालाकार वा च्वा। फेरि हामी के गर्ने? जिरो ठाउँमा च लाने, बाँकी जे छ त्यही गर्नु होला है। बाँकी जे रहन्छ त्यही लेख्नु। के हुन्छ त? च प्लस वे के हुन्छ? आदि च वलाइकार वे चोय। अब फेरि हामी के गर्छौँ? वेसँग जोड्छौँ। फेरि जिरो ठाउँमा च लानु होला, च प्लस वे के हुन्छ त? आदि च वे चोय। अब हामी पुग्छौँ फेरि केसँग जोड्ने त भन्दा वसँग है। जिरो ठाउँमा तपाईँले के गर्ने? च लाने, बाँकी जे छ त्यही लेखिदिनुहोस्।
च प्लस वा के हुन्छ? च्वा, आदि च वा च्वा, च प्लस वा च्वा। फेरि हामी केसँग जोड्छौँ? वेसँग जोड्छौँ। भनेपछि जिरो ठाउँमा तपाईँले के गर्ने? च लाने। च जिरो ठाउँमा आयो, बाँकी जे छ त्यही लेखिदिनु होला। च प्लस वे के हुन्छ? आदि च वे चोए। अब हामी जोड्छौँ फेरि उहीसँग, भनेपछि जिरो ठाउँमा के गर्ने तपाईँले? च लाने, बाँकी जे छ त्यही लेखिदिनुहोस् न। च प्लस वे के हुन्छ त? चुई, आदि च वालाकार उही चुई। अब हामीहरूको अन्तिम छ उहीसँग जोड्नु पर्यो भनेपछि तपाईँले जिरोसँग जिरो भाटामा के गर्ने? च लाने। जिरो भाटामा तपाईँले च लाने, अनि बाँकी जे छ त्यही छ, यही त लेख्नुहोस्, यही त बाँकी भएको यही होइन त। जिरो ठाउँमा च आएपछि च प्लस उही के हुन्छ त? यो चलाई यो उले के गर्छ? उकारिदिन्छ, अनि पछाडि यो इ चाहिँ हामीहरूको जस्ता त्यस्तै, भनेपछि के भयो? चुई, चुई, चुई है। यसरी हामीहरूको व्यञ्जन वर्ण प्लस संयुक्त स्वर वर्णसँग यसरी जोडिन्छन् है, यसरी जोडिन्छ र तपाईँहरूले सायद जोडी पनि सक्नुभयो होला। मैले हिजोको क्लासमा व्यञ्जन वर्ण प्लस संयुक्त स्वर वर्ण, हजुर ब्याट्री डाउन भइसक्यो। हिजो हामीले के गरेको थियौँ? व्यञ्जन वर्णसँग स्वर वर्ण है, संयुक्त व्यञ्जन वर्ण अनि एकल व्यञ्जन वर्ण प्लस संयुक्त स्वर वर्णसँग जोडेको हिजो तपाईँहरूलाई सिकाएको थिएँ र त्यसको कतिसँग मिलाउनु भयो आज मैले तपाईँहरूलाई देखाइदिइहालेँ। र अस्तिको क्लासमा व्यञ्जन वर्ण प्लस एकल स्वर वर्णसँग जोडिएको थियो। सबैजनाले राम्रोसँग चेक गर्नु होला। र आज मोबाइलको ब्याट्री अलिकति नथामेको अथवा ब्याट्री सकिएको कारणले चाहिँ आज मैले क्लास यतिमै छोडेको छु। भोलिदेखि हामी अर्को नयाँ टपिक्सतिर लाग्छौँ है, जे छ हामीहरूको शब्द कसरी जोड्ने कसरी लेख्ने त्योतिर लाग्छौँ। आजको लागि यति नै भिडियो रहेको छ। खामसाहाम्निदा।